Welcome back to my video. नमस्ते, स्वागत छ हजुरलाई अर्को एउटा नयाँ भिडियोमा। सो आजको ब्लगको सुरुवात चाहिँ बिहानैदेखिबाट गर्दैछु। आज चाहिँ हो औँसी, माता तीर्थ औँसी हो, आमाको मुख हेर्ने दिन। र बिहानै उठेर मैले चाहिँ झाडु पोछा चाहिँ लगाइसकेँ। अलिक छिटै उठेको थिएँ, मम्मी पनि हुनुहुन्न नि त। मम्मी नहुँदा त अलिक छिटै उठ्नु पऱ्यो नि त, सबै थोक कामहरू हुन्छ। मम्मी चाहिँ मामा घरमा जानुभएको छ। मामा घरमा पनि अब हजुरआमा हुनुहुन्छ। हजुरआमासँग माता औँसी सेलिब्रेट गर्नलाई आन्टी, ठुलो मम्मीहरू सबैजना हिजै आउनुभएको थियो। त्यही लागि मम्मी आउनुभयो। हिजो मेरो जाने कुरा थियो, फेरि मेरो जाने क्यान्सल भयो, किनभने नानीको सोमबार स्कुल बन्द रहेछ नि त। अनि त्यही भएर म आज जान्छु अनि म भोलि आउँछु भनेर सोचेँ। त्यही लागि मम्मी चाहिँ हिजो जानुभयो, मम्मी आज आउनुहुन्छ त्यसरी। र अनि आज चाहिँ अब म चुनपुरा जान्छु अब माता औँसी सेलिब्रेट गर्नलाई। अनि सधैँ त म सधैँ यहाँ मम्मीहरूलाई गरेरै जाने गर्थेँ, तर आज मम्मी हुनुहुन्न र त्यही भएर अब डाइरेक्ट घरको कामसाम सकेर अनि चुनपुरा जान्छु गाइस। बनिराख्नु होला मेरो भिडियोमै। राति मोबाइल गिरेर ओठमा यस्तो भएको गाइस।
गाइस, म चाहिँ झाडु पोछाको काम सकेर नुहाइधुवाइ गर्न गएको थिएँ। नुहाएर अहिले आएर म बेड मिलाउँदैछु। बेड मिलाउँदाखेरि चाहिँ यो मुसुरी फोल्ड गर्न जस्तो साह्रो अरू केही पनि लाग्दैन। म चाहिँ जान्दै जान्दिनँ, अरूले कति राम्रोसँगले यस्तो बनाउनुहुन्छ, तर चाहिँ मलाई एकदमै आउँदैन र पनि म अलिअलि ट्राई गर्छु। र अब म जान्छु किचनमा आँटा गुन्न।
गाइस, आँटा चाहिँ गुनिहाल्छु र अनि पूजा गर्न जान्छु। एकछिन आँटा गुनेर राख्यो भने राम्रो पनि हुन्छ नि त, त्यही लागि गुनेरै गएँ कि पूजा गरेर आएर अनि सिधै रोटीहरू पकाउँछु। आज चाहिँ कम्ती बनाइरहेको छु, रोटी बेसी बनाएको छुइनँ। यसरी छोपेर राख्यो भने एकछिनमा राम्रो हुन्छ नि त। अब चाहिँ गएर छिटो छिटो पूजा गर्छु गाइस। कति बज्यो? ए, 7:15 भएछ गाइस, 7:15। पूजा पनि गरिसकेँ। यो के लगाइदिनु अरे?
टिका। टिका। अनि यहाँ पनि यसो लगाइदिनु।
कहाँ?
यहाँ पनि।
कता?
यसरी, यसरी।
ठ्याट त्यता कहाँ लाउँछ नि?
लगाइदिनु न।
ठ्याट लाउँदैन नि त्यसरी, चुप लाग। अलिक बरु नाकबाट लगाइदिन्छु यसरी।
त्यसो भए आज चाहिँ मेरो मम्माको व्रत हो। वर्तमान।
के अरे?
वर्तमान मेरो।
वर्तमान? वर्तमान हो मम्माको? छैन यहाँ। गाइस, बाबाको लागि चाहिँ रोटी सब्जीहरू बनाइदिँदैछु। रोटी त म पनि खान सक्छु सक्न त, अनि भात पनि बनाइदिन्छु। सब्जी एकैचोटि सब्जी चाहिँ बनाइदिन्छु, भात भरे बाबाले आफै बनाएर खानुहुन्छ। अनि चाहिँ रोटी बनाइदिन्छु। सब्जीको लागि मैले चाहिँ सब्जीहरू काटिसकेकी छु गाइस। र
यता चाहिँ म चाय पनि बनाउँदै थिएँ मेरो लागि। आज अब मेरो व्रत हो चाहिँ म चाहिँ अब केही पनि खान्न, त्यही लागि यता चाय बनाउँदै थिएँ। अनि फेरि बाबाको लागि भनेर सब्जी पनि बनाइदिँदै थिएँ। रोटी सब्जी बाबाले खानुहुन्छ, सब्जीहरू चाहिँ बनाइदिइवरी जान्छु भनेर चाहिँ मैले यता सबै रेडी गरेँ। अनि आफ्नो लागि चाय पनि निकालेँ, बाबाको लागि पनि दिएँ र रोटीहरू पनि सबै थोक बनिसकेको बादमा मैले चाहिँ यसरी डाइनिङ टेबलमा राखिदिएँ। बाबाले एकछिनमा खानुहुन्छ। मैले लाउको सब्जी बनाइदिएकी थिएँ अनि यता रोटी पनि बनाइदिएकी थिएँ तेल लगाएर। आज अब माता औँसी, मम्मीलाई चाहिँ गर्न पाइनँ, मम्मी मामा घर जानुभइरहेछ। त्यही लागि मेरो काकी सासू यहाँ घर छेउमै हुनुहुन्छ। काकीलाई पनि गएर मैले काकीको खुट्टाहरू ढोगेँ, काकीबाट आशीर्वाद लिएँ। अनि त्यसपछि लाग्यौँ आमा छोरी रेडी भएर माइत। अब तपाईँलाई मैले पहिल्यै भनेको थिएँ आज म जान्छु चुनपुरा मेरो माइती गाउँमा भनेर। र अहिले चाहिँ मैले अटोमा पनि उठिसकेकी छु। अटोमा जाँदै गर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि यहाँ हेर्नु न, हाम्रो सदियामा चाहिँ कन्टिन्यू यति भइसक्यो पानी आएको आइ आएको आइ नभन्नु न, अनि पानी पुरै भइराखेको रहेछ बाटा हुँदै। र अहिले म चापोखामा पनि पुगिसकेँ। चापोखामा पुगेर चाहिँ म यता मेखला चादरहरू हेर्दै थिएँ, मतलब देखाइराख्नु भएको रहेछ अर्कै कस्टमरलाई। र मैले पनि यसो हेरिहालेँ मन परिहाल्छ कि भनेर, तर मलाई एउटै मन परेन। त्यसपछि मैले अरू थोकै केही लिएर अनि म गएँ मिठाई दोकानमा। मिठाई दोकानमा गएर चाहिँ आमालाई के मनपर्छ त्यो हेर्न थालेँ। मैले कुन चाहिँ मिठाई लिऊँ भनेर त्यो हेर्न थालेँ। र अनि मिठाईहरू पनि लिएको बादमा म चाहिँ लागेँ घरतर्फ।
डाइरेक्ट बस हुनु भने चाहिँ मेरो माइती घर पुग्न 1 घन्टा लाग्छ, तर डाइरेक्ट गाडी नहुनाले गर्दा दुईवटा अटो चेन्ज गर्नुपर्छ चाहिँ। अनि अटोहरू पर्खिँदा ओर्दा चाहिँ धेरै टाइम लागे जस्तो लाग्छ गाइस। र अहिले चाहिँ अटोमा चढेर हामी पुगिसकेका छौँ चुनपुरा हाई स्कुल। यो चाहिँ हो मेरो स्कुल, एकदमै प्यारो स्कुल। यो स्कुलमा चाहिँ मैले एमपी, एमई, हाई पढेकी छु। पढ्नु मात्रै होइन गाइस, मैले यहाँनिर 2 वर्ष जस्तो पढाउने चान्स पनि पाएको छु। त्यसले गर्दा चाहिँ स्कुलमा मेरो धेरै मेमोरिजहरू जोडिएको छ। कलेज लाइफभन्दा पनि बेस्ट लाग्छ स्कुल लाइफ। गाइस, तपाईँलाई चाहिँ कलेज लाइफ मनपर्छ कि स्कुल लाइफ मनपर्छ, कमेन्ट गर्नु होला। मेरो चाहिँ स्कुल लाइफ एकदमै बेस्ट छ, धेरै मेमोरिजहरू जोडिएको छ।
गाइस, आइपुगेँ म चाहिँ मेरो मामा घर। यता मेरो माइलो मामा, यता मेरो माइलो मामा, यता घर बनिँदैछ, काम चलिराखेको छ। उ त ऊ। म चाहिँ यहाँ माइजूहरूलाई नुहाउनु भन्दै रेडी गराउँदैछु, जाम उतैतिर भनेर नि त। माइजूहरूलाई पनि लिएर जान्छु, त्यही भएर।
मैले चाहिँ भरिया लिएर आइरहेको छु, एउटी नानी बोक्ने, एउटी ब्याग बोक्ने, जुत्ता दामी लाउनु भएको छ। अनि म चाहिँ खाली खाली हिँड्दैछु गाइस। के अरे?
किन गालामा थप्पड हाने कि?
यसै भन्छ, यसै गाली हेर्न हाँसे कि।
के भने अरे? कसरी हाने? कसरी हाने? म त्यत्रो जोडले हान्ने।
आइया, मार्छ होला। आमाका खसी दुईटा। अपुई। गाइस, म चाहिँ घरमा पनि आइपुगेँ। आउने बित्तिकै यता थालहरू रेडी गरेँ, यता मिठाईहरू रेडी गरेँ। यसपालि चाहिँ मैले खिरहरू केही पनि त्यसरी बनाउन पाइनँ, अब टाइमै मिलेन। यसै पनि आमाले खानुहुन्न अब खिर त, आमालाई सुगर छ नि त, त्यही भएर। लु आउनु आमा छिटो। खोइ त आउनु भनेको त। सुगर बढाउने रहेछ। लु यी आमालाई पनि यसरी।
गाइस, तपाईँहरू चाहिँ माता औँसी कसरी मनाउनुहुन्छ भन्नुहोला ल। म चाहिँ यसरी नै मनाउँछु। हर बार पहिले आमालाई बसाउँछु, फुलले पर्सिन्छु, आरतीको थाली घुराउँछु र आमालाई चन्दनको टीका लगाइदिन्छु। धेरैजनाले कमेन्टमा भन्नु पनि हुन्छ, आफूभन्दा ठुलो मान्छेलाई टीका चाहिँ लगाउनु हुँदैन भन्नुहुन्छ। ठुलो मान्छेलाई टीका लगाउन किन हुँदैन? त्यसो भए त भगवान्लाई पनि लगाउनु हुँदैन। भगवान्लाई पनि त हामीले चन्दन तिलक लगाएर टीका लगाउन हुन्छ भने आमा त भगवान्भन्दा पनि ठुलो हो मेरो लागि चाहिँ। गाइस, तपाईँहरू के सोच्नुहुन्छ थाहा छैन, तर म चाहिँ त्यही सोच्छु, आमा मेरो लागि भगवान्भन्दा पनि ठुलो, भगवान्लाई लगाउन हुन्छ भने आमालाई पनि अभियसली लगाउन हुन्छ र त्यही लागि हामी लगाउँछौँ। र साथै यता मैले मेरो माइजूहरूलाई पनि बसाइरहेको थिएँ। अब माइजूहरू पनि मेरो लागि आमा बराबरै हो, आमा समानै हो। त्यही लागि माइजूहरूलाई पनि बसाएर यता हामीले मिठाईहरू खुवायौँ, आरतीको थाली घुरायौँ। अनि माइजूहरूको लागि पनि भनेर मैले गिफ्टहरू लिएर आएको थिएँ अनि गिफ्ट दिएँ। यता माइली माइजू हुनुहुन्छ, यता कान्छी माइजू पनि हुनुहुन्छ। मेरी छोरी चाहिँ यति खुसी भइराखेकी थिइन् सबैजनालाई यो सब गर्नलाई। बिचरा मैले पनि बिर्सेछु कि छोरीले मलाई पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले बिर्सेछौँ। अनि बिचरा भरे भरे छोरीले आफै याद गरेर मैले पनि त मम्मालाई गर्नुपर्छ भने
अहिले अब मलाई गर्ने अरे कपडा खोलेर हेर।
भन भटिया।
के के भन अनि?
ए
मिठाई लिएर
के गरेको छोरी त्यो? के हो? ए, मिठाई पनि आधी खाएको रहेछ।
सबै खानु।
ताम्बुल, ताम्बुल सबै खानुहुन्छ।
ए
उही खान्छ हौ।
गाइस खानुहोस्।
भन अब आमाको लागि आज केही भन्दै अब दुई शब्द।
यता चाहिँ मैले आमा माइजूहरूको सबैजनाको मुख हेरेर मुख मिठा गरेँ। त्यसपछि मैले भाइलाई बोलाएर अनि हामी जाँदैछौँ मैले सानीमा घरमा। मेरो सानीमाको घर पनि नौगाउँमा हो, त्यही लागि अब सानीमालाई पनि भेट्न भनेर जानु पर्यो। अब सानीमा आमा पछिको आमाको दोस्रो रूपै सानीमा हो, त्यही लागि सानीमालाई भेट्न भनेर हामी जाँदैछौँ गाइस।
राधे राधे छ मेरो कान्छी छोरी आइछे।
माता औँसीको धेरै धेरै शुभकामना मेरी मातालाई। नमस्ते।
आमामा, मेरो नातिनीलाई पनि राधे राधे। कति नामी भएर आइछे।
होइन, के साह्रो राम्री भएर बस्नुभएको तपाईँ चाहिँ?
आमामा, कम्ती राम्री।
आज चाहिँ अब माता तीर्थ औँसी होइन, सानीमालाई भेट्न भनेर आएँ। अब आमा पछि कि मेरी सानीमा।
मेरो सानीमा भनेर मेरो कान्छी छोरी।
अनि सानीमालाई भेट्न भनेर आएँ।
मिठाई खुवाइदिनु।
लु मिठाई खुवाउँदैछु।
लु, भइहाल्यो त्यो माथि।
यो धर्नु, यो तपाईँलाई नै हो। अनि यो सानीमाको लागि भनेर गिफ्ट ल्याइदिएको थिएँ।
गिफ्ट पनि ल्याइदिएछ। आमामा, धन्यवाद छ मेरो छोरीलाई चाहिँ सधैँ आशीर्वाद छ है।
हौ। यता मेरी दोडी काकी, ठुली काकी, कान्छी काकी। नमस्ते।
यी मेरी छोरी हुन्। हर वर्ष हामीलाई माता तीर्थ औँसीमा कहिले मिठाई कहिले के बोकेर आउँछिन्, लुगा कपडा पनि लिएर आउँछिन्।
आउँछु त अनि मेरो काकीहरू।
हाम्रो छोरी हुन्, हामीलाई कहिल्यै बिर्सिनन् यिनले।
कहाँ बिर्सिन्छ त, आफ्नो आमालाई बिर्सिन्छ नि होइन भन्नु त। ए कस्तो कुरो गर्नुहुन्छ काकीले। अहिले चम्ची
चम्चीले यहाँ
उ त चाहिँ लुकेको काकीलाई चाहिँ रुन मन लाग्छ अरे। चम्ची पनि जत्रो।
मैले सोचेको थिएँ काकीहरू सबैजनालाई आमा माइजू सबैलाई सँगै राखेर माता तीर्थ औँसी मनाउँछु भनेर सोचिरहेको थिएँ, तर काकीहरूको कतै जानुपर्ने हुनाले गरेर चाहिँ साँझै पऱ्यो। काकीहरूको मिटिङ नै के थियो अरे दुईजनाकै, त्यही लागि कता जानुभएको रहेछ। म पनि सानीमा घरतिरबाट आउँदा आउँदा साँझ पऱ्यो र अनि अहिले मैले काकीहरूलाई मिठाई खुवाएँ। त्यसपछि मैले काकीहरूको लागि ल्याइदिएको सानो सानो गिफ्टहरू पनि दिएँ। र अनि यता काकीहरू चाहिँ मेरो खुट्टा ढोगिराख्नु थियो, म पर्दैन पर्दैन भनिरहेको थिएँ, यहाँ न खुट्टा ढोग्नुभयो। र अनि त्यति गरिसकेको बादमा आजको मेरो माता औँसी चाहिँ यतिमै समाप्त भयो गाइस।
गाइस, अहिले चाहिँ खानापिनाहरू गरेर हामी चाहिँ जाँदैछौँ बिहु सम्मेलन हेर्न भनेर। हाम्रो चाहिँ यहाँ नौगाउँमा बिहु सम्मेलन कहिले हिजोबाट हो, हिजोदेखिबाट चलेको।
र अब यहीँ करेसामा बिहु सम्मेलन चलिरहेको छ, कहाँ मन मान्छ घरमा बसेर। त्यही लागि पुरा ढोल पेपाको आवाज सुनेर हामी चाहिँ जाउँ जाउँ लाग्यो र गल्नु गल्नु भन्नुहुन्छ भने यति गलेकी छु, मलाई निन्द्रा झपझप लागिसकेको थियो, सुत्नै आँटेकी थिएँ, तर फेरि मेरो कन्ट्रोल भएन कि बिहु भनेपछि अलग्गै एउटा खुसी लाग्छ गाइस। त्यही लागि अनि बिहु प्रोग्राममा हामी चाहिँ जाँदैछौँ। यता अगाडि बाईहरू पुरा अँधेरो छ, यहाँ हेर्नु न, आमाहरू चाहिँ उता आउनुहुँदैछ सबैजना। रोकाएन, रोकाएन।
होइन, मान्छे भरिरहेछन्, त्यही भएर रोकाएन। त्यो अगाडिको चाहिँ हामीले रोकाएनौँ, एक्लै ड्राइभर मात्रै
फेरि चाहिँ हामीले अटोहरू केही पनि भेटेनौँ र अलिकति टाढै थियो चाहिँ। अनि माइजूहरू चाहिँ के गर्नुहुन्थ्यो भने आएको गाडीहरूलाई एकदम रोकाइराख्नु भयो, तर कसैले पनि रोकाएनन् चाहिँ। अनि त्यही भएर म चाहिँ हाँसिरहेको थिएँ। र हिँड्दै ओर्दै भए पनि हामी चाहिँ अहिले आइपुगिसकेका छौँ प्रोग्राममा। यहाँ हेर्नु कस्तो राम्रोसँगले बिहु नाचिराखेका रहेछ।
नाच मजाले, कम्मर ककाल।
बिहु सम्मेलन त एकदमै राम्रो भइराखेको थियो, तर गाइस हेर्नु न भिड भन्नुहुन्छ भने मान्छेको कति, र बस्ने जग्गा पनि थिएन, उभिने जग्गा पनि थिएन भन्दा पनि हुन्छ। अब नानी लिएर त्यति बेरसम्म त उभिन बस्न सकिँदैन, त्यही लागि हामी एकछिन हेऱ्यौँ र अनि एकछिनपछि घर फर्क्यौँ। आउन त मन लागेको थिएन, तर के गर्नु। आज फेरि यहाँनिर राजीव सदियाको दल पनि आउनुहुने थियो, टिम गाना गाउनको लागि निमन्त्रण गर्नुभएको थियो। एकदमै राम्रो भयो। अब चाहिँ हामी घरबाटै सुन्ने गाइस। सो हुन्छ, आजको भिडियो म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो जनाउनु होला। बाई।